जिल्ला अदालत कास्कीमा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भयो तीनवटा विषयमा।
सबै आरोपी अदालतले दोषी हो भनेर करार नगर्दासम्म निर्दोष हुन्। अनुसन्धान गरिसकेपछि प्रमाणले पुष्टि हुने जस्तो देखियो भने अनि हिरासतमा लिऊ भन्नु खोजेको हो। त्यसैले पहिला सुन पछि थुन।
रवि, छवि होइन, जीवी लगायत अर्को एकजना व्यक्तिको पनि नाम देखेँ मैले, दिपेश पुन।
जबसम्म कुनै व्यक्ति सहकारीमा प्रत्यक्ष संलग्न हुने देखिँदैन तबसम्म त्यो व्यक्तिलाई सहकारी ठगीमा मुद्दा चलाउन मिल्दैन भनेर सहकारी ऐन 122 मा लेखेको छ। पीडितको सम्बन्धमा सरकार त्यति संवेदनशील भएन, खालि एकतर्फीबाट सहकारी ठगको नाममा
इच्छाराज तामाङ समातेको कति दिन भयो?
2 वर्ष भयो, उसले 35 अरबको इनामी आज
एक रुपियाँ पनि आज इच्छाराज तामाङको सिभिल सहकारीमा बचत गर्नेहरूले पाएका छैनन्। प्राध्यापक डाक्टर गान्धी पण्डितजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। जिल्ला अदालत कास्कीमा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भयो तीनवटा विषयमा, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा होइन।
ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
यो तीनवटै अपराधको विषयमा हामी सेपरेट कुराकानी गरौँ होइन। यो सबभन्दा पहिला सहकारी ठगीको विषयमा जुन तपाईँले उठाउनु भएको छ नि कुरा, के हो सर, सहकारी ऐनले सहकारी ठगीलाई कसरी परिभाषा गर्छ?
एउटा कुरा है, अब तपाईँले चाहिँ युवराजी मैले चाहिँ अब बोल्दाखेरि चाहिँ म कानुन व्यवसायी र त्यही अदालतको चाहिँ के चाहिँ बार काउन्सिलको चाहिँ आचरण कोडबाट निर्देशित भएको हुनाले हिजो चाहिँ जुन सहज तरिकाबाट मैले बोल्थेँ नि, अदालतमा प्रवेश गरिसकेको मुद्दालाई प्रभाव पर्ने, प्रत्यक्ष अप्रत्यक्षबाट प्रभाव पर्ने कुरालाई बोल्यो भने त्यसलाई सबजुडिस भन्छ। सबजुडिस विषयमा मैले बोल्न चाहिँ हुँदैन, तर त्यति भन्दै गर्दा चाहिँ सहकारीको सन्दर्भमा जुन चाहिँ सरसर्ती हुने कुरा चाहिँ म बोल्न सक्छु। अब सहकारीमा कस्तो अवस्थामा
अनि जस्तो हाम्रो इन्ट्रेस्ट पनि के हो भने अदालतमा विचाराधीन मुद्दामा प्रभाव परोस् भन्ने होइन होइन।
हो त्यो गर्न मिल्दैन हामीले,
तर तपाईँले जुन कुरा एक्सप्लेनेसन गर्नुभएको छ, सहकारी ठगी भनेको यस्तो हो होइन, यस्तो यस्तो केसमा सहकारी ठगी हुन्छ भनेर बोल्नु भएको छ, ती कुराहरू चाहिँ हामीले जनतालाई बुझाउनु पर्छ कि भन्ने लागेर मात्रै पनि म तपाईँको आएको हो कि।
ठिकै। त्यसै हुनाले मैले धेरै मिडियामा मैले जुन अन्तर्वार्ता दिएँ तपाईँ साथीहरूलाई र उहाँले प्रसारण जुन गर्नुभयो त्यसबाट धेरै मान्छेले कतिले असहमति पनि राखे होलान्, तर धेरै बहुसङ्ख्यक श्रोता जसले तपाईँका विभिन्न युट्युबमा, नेपाल विभिन्न टिभीमा जुन प्रसारित मेरो इन्टरभ्यूमा सबैले धेरै मन पराएका छन्। र त्यति मात्र होइन सर, यही तरिकाबाट हामी सर्वसाधारणलाई बुझ्ने तरिकाबाट विश्लेषण गरिदिनु होला। किनभने सरकारी पक्ष अर्को पक्षबाट चाहिँ दिग्भ्रमित पनि एउटा कुरा आउँछ, तपाईँको कुरा सिधा आउँछ, तपाईँ त्यो कुरालाई अझै पुष्टि गर्नुहोस् भनेको हुनाले मैले कुनै पनि आजको दिनमा यो सहकारी ठगी र रवि लामिछानेको विषयको मुद्दा बोल्दाखेरि कुनै पक्ष या विपक्ष लिएर बोलेको थिइनँ र बोल्दाखेरि मैले कहिले पनि आफ्नो व्यक्तिगत धारणा, मेरो विश्लेषण मात्रै भनेको छैन। जहाँ मैले विश्लेषण दिएको छु यो मेरो नितान्त व्यक्तिगत विश्लेषण है, यसमा अरू मान्छे असहमत हुन सक्छन् भन्ने पनि भनेको छु। तर जहाँ मैले ऐन कानुनको टेकेर राखेको छु त्यसमा चाहिँ कानुनको यो भनेर आज सहकारी एकदमै टु the point कस्तो अवस्थामा सहकारी मुद्दा लाग्न सक्छ भन्दाखेरि
सर, यसमा प्रवेश गर्नुभन्दा अगाडि एउटा प्रश्न सोधौँ। तपाईँले भन्नुभयो विचार, विश्लेषण र कानुन होइन, यो तिनवटा कुरा फरक भए।
यस
विचार र विश्लेषण अरूहरूसँग म्याच नखान सक्छ, कानुन त ठ्याक्कै म्याच, असहमत पनि हुन सकिन्छ।
सक्छ र सहमति नहुन सक्छन्, तर कानुनमा जे छ त्यो त्यही हो नि त, त्यो त ब्ल्याक एन्ड व्हाइट हो, फरक हुँदैन।
कानुनमा त जे छ त्यो कुरा तपाईँले बोल्ने र अरू कुनै वरिष्ठ अधिवक्ताले बोल्ने कुरा त एउटै हो। तर पनि भाष्य यहाँ के सिर्जना गरिएको छ भने वरिष्ठ अधिवक्ताहरूकै अन्तर्वार्ता हेर्दा पनि होइन सहकारी ठगै हो, सहकारी ठगै हो भनेर सुन्छु। अनि प्रधानमन्त्रीज्यूले पनि सहकारी ठगै जस्तो होइन देश चलाउन भनेर बोलेको सुन्छु। उहाँहरूले आफैले सहकारी ठग करार गरिदिइसक्नु भएको छ क्या। यद्यपि त्यो व्यक्तिलाई हामी नछौँ अहिले होइन, नलिउँ।
नाम चाहिँ नलिउँ। कुनै पनि व्यक्तिलाई सहकारी मुद्दामा अनुसन्धान भएको छ भने त्यो आरोपित भन्छ त्यो व्यक्तिलाई। आरोपित भनेको त्यो सहकारी ठगीमा संलग्न छ कि भन्ने आशंका सम्बन्ध हो। त्यसैले त्यस्तो आरोपित वास्तविक रूपमा सहकारी ऐन अनुसार हुने कसुर गरेर सहकारीको रकम अपचलन गर्ने, सहकारीका सञ्चालकले आफूले खाने वा अरू व्यक्तिलाई चाहिँ ऋणीलाई दिएर सरकारी सम्पत्ति अपचलन वास्तविक रूपबाट प्रमाणिक रूपबाट गरेको हो कि होइन भनेर गर्ने अनुसन्धानलाई हो। अनुसन्धानमा आरोपीलाई अनुसन्धान गर्दैमा त्यो आरोपी दोषी होइन, त्यो अभियुक्त पनि होइन भन्ने सन्दर्भ चाहिँ भेरी इम्पोर्टेन्ट छ। हाम्रो नेपालको
जस्तो हामीका चाहिँ तपाईँले अस्ति भन्नुभएको थियो कि इनोसेन्ट अन्टिल प्रुभन गिल्टी होइन, तर हामीका चाहिँ गिल्टी अन्टिल प्रुभन इनोसेन्ट छ होइन त।
म भन्छु त्यो के भन्न खोजेको भने ओ या every accused is गिल्टी अन्टिल प्रुभन इनोसेन्ट भनेर उल्टो भन्छ। अरू देशमा र हाम्रै देशको कानुनले पनि के भन्छ भने all accused are innocent until proven guilty भनेको सबै आरोपी अदालतले दोषी हो भनेर करार नगर्दासम्म निर्दोष हुन् भनेर अनुमान गर्नुपर्छ। त्यति मात्र भनेन, फौजदारी न्यायको सिद्धान्तले हाम्रो कानुन के भन्छ भने यदि अनुसन्धान गर्दै जाँदा 8-10 जना व्यक्तिलाई अनुसन्धान गरेको रहेछ, त अनुसन्धान गर्दै जाँदा यदि 10वटा व्यक्तिलाई कसुर करार दोषी करार गरेको अवस्थामा एउटा निर्दोष व्यक्ति पनि दोषी करार हुन सक्ने अवस्था आयो भने बरु 10 जना आरोपी कसुर लागेको व्यक्ति सफाइ पाउन्, तर त्यो निर्दोषी पर्नु हुँदैन।
निर्दोष।
एउटा निर्दोषीले मुद्दामा नपर्ने कस्टको लागि 10 जना 9 जना छुटाउँदा पनि न्याय नै हुन्छ भन्ने जुन सर्वसाधारण सिद्धान्त छ, यो सन्दर्भले के कुरालाई जोड दियो भने सबै व्यक्तिलाई अनुसन्धान गर्दैमा दोषी पनि होइन, साथसाथै नेपालको कानुनले अनुसन्धानको दायरामा आएर प्रहरी हिरासतमा बसेर अनुसन्धान गर्दै जाँदा भोलि प्रमाणलाई उसलाई मुद्दा नलाग्नु पनि सक्छ, या अनुसन्धान गरेर प्रहरीले मुद्दा लगाउनलाई सिफारिस प्रतिवेदन दियो र सरकारी वकिललाई दियो भने सरकारी वकिलले होइन मुद्दा लाग्दैन नचलाउनु मिल्दैन भनेर फिर्ता पनि पठाउन सक्छ, जुन लीला बल्लाबला पनि भएको छ नि त। त्यही कारणले गर्दाखेरि तर यहाँ मान्छे के छ भने अपराधी नभइकन दोषी नभइकन त अनुसन्धान नै गर्दैन, त्यो दोषी भएर देखाएर पुलिसले प्रहरीले समातेर अनुसन्धान गरेको हो भनेर भाष्य बनाइयो। त्यो भाष्य सर्वसाधारण व्यक्तिले मात्रै होइन, सांसदमा भएको सांसद पनि पार्लियामेन्टको फोरमा बसेर त्यो त दोषी हो भनेर जुन भन्छ त्यो गलत छ र त्यस्तो भन्नु हुँदैन भन्ने नै मेरो मान्यता।
हामी कहाँ चाहिँ के छ भने थुन्ने अनि तपाईँको क्यारेक्टर एसासिनेसन के, एकचोटि तपाईँको आरोप लगाइदिने, त्यही आरोपको आधारमा चाहिँ जिन्दगीभरि उसको क्यारेक्टरमाथि हमला गरिराख्ने।
त्यसैले मैले तपाईँको भन्दा अगाडि धेरै मिडियामा बोल्ने गरेको थिएँ, जहिले पनि अनुसन्धान भनेको थुन्ने होइन कि अनुसन्धान गर्ने त अटोमेटिक थुन्नुपर्छ, कानुन थुनेर मात्रै अनुसन्धान गर्छु भनेर हाम्रो कानुनले लेखेकै छैन। हाम्रो कानुनले भनेको के छ भने अनुसन्धान गर, प्रमाण जुटाऊ, अनुसन्धान र प्रमाण जब कुनै व्यक्ति जसकोलाई विरुद्ध अनुसन्धान गरेको छ उसलाई बाहिर राखेर अनुसन्धान गर, जब प्रमाणले ऊ दोषी दिन्छ उसलाई च्याप्प समातेर अदालतमा पेस गरेर मुद्दा चलाऊ भन्न खोजेको हो। खालि तिनवटा अवस्थामा भागी जाने सम्भावना भएमा, प्रमाण नष्ट हुने सम्भावना भएन र उसले अरू पनि अपराध कसुर अझै बढी कसुर गर्न सक्छ, उसलाई बाहिर राखेर अनुसन्धान गऱ्यो भने यी तिन अवस्था आउन सक्छन् भन्ने कुरा प्रहरीमा लाग्यो र प्रहरीले माग गर्यो भने अदालतमा गएर अनुमति लिन सक्छ। मलाई यो अनुसन्धानको अवधि नसिद्धासम्म हिरासतमा राखेर थुनामा राखेर अनुसन्धान गरी पाऊँ भनेर अदालतमा अनुरोध लिनुपर्छ पर्मिसन, र अदालतले पर्मिसन दिएपछि मात्रै राखी र अनुसन्धान गर्ने हो।
जस्तो म यहाँनिर म एउटा प्रश्न सोध्न चाहेँ, हामी सहकारी ठगी के हो भन्ने जानुभन्दा अगाडि नि, जस्तो आज तपाईँको कास्की जिल्ला अदालतमा पूरक अभियोजन हुँदैछ भनेको थप मुद्दा होइन, थप प्रतिवादीहरू बनाइएर जुन पुरानो मुद्दा थियो त्यसमै तपाईँको पूरक अभियोजन गरियो होइन त। त्यसमा चाहिँ रवि, छवि होइन, जीवी लगायत अर्को एकजना व्यक्तिको पनि नाम देखेँ मैले, दिपेश पुन। उहाँ चर्चामा प्रायः आउनु भएको छैन। पहिला एक्चुअली सुप्रिम सहकारीको सन्दर्भमा पक्राउ पर्नु भएको थियो र धरौटीमा छुट्नुभयो। सूर्यदर्शनमा पनि उहाँको नाम रहेछ। एउटा माननीय सांसद चाहिँ भागी जाने कन्डिसन देखियो, प्रमाण मेटाउन सक्ने कन्डिसन देखियो होइन, थुन्नै पर्ने कन्डिसन प्रहरीले देखियो, अनि दिपेश पुनलाई चाहिँ थुनेको देखिएन, मुद्दा चाहिँ अदालतमा पुग्यो क्या
अब चाहिँ त्यो चाहिँ के हो भने अब त्यो अब ऊ एक्चुली थुनामा परेर त उनी तारिखमा बसिसकेका छन्, तारिखमा बसिसकेको हुनाले अब उनीहरूले अनि पूर्व होइन, तर के देखियो भने उनी तारिखमा बसेको हुनाले भोलि मुद्दा चलेकै कारण भाग्दैन भन्ने कुरा त पुष्टि भयो नि त।
सुप्रिम सहकारीको सन्दर्भमा। त्यो अर्कै मुद्दा हो, त्यो मुद्दा अर्कै हो, त्यो मुद्दा अर्कै सहकारीको हो।
मुद्दा चलाउँदाखेरि या अनुसन्धान गर्दा भाग्न सक्ने सम्भावना त देखिएन, किनभने त्यो मुद्दामा उनी तारिखमा बसेर यदि अन्डरग्राउन्ड बस्दिएको भए, अदालत नभएको भए उनीलाई फेरि समातेर थुनी पाऊँ। कहिले कहिले अनुसन्धान गर्दा त उनी चाहिँ थुनामा बस्नुपर्ने अवस्था छैन भनेर त उनलाई धरौटी दिएको छ नि त। मुद्दा त्यो बेलामा जब उनलाई मुद्दा चलाउँदाखेरि धरौटी थुनामा राख्यो, थुनामा राखी बाहिरबाट मलाई थाहा भएन, तर उनलाई थुनछेकमा चाहिँ उनलाई चाहिँ धरौटीमा छोडिदियो। अदालतले के एउटा अदालतले एउटा मुद्दामा के पुष्टि गर्यो भने यो भाग्ने सम्मको हैसियत भएको मान्छे होइन, भाग्दैन
अनि रवि लामिछाने त
तारिख उनी भागेका छैनन्। र तपाईँलाई एउटा चाहिँ बाहिर तपाईँले उठाएको कुरामा एउटा
पूर्व गृहमन्त्री होइन, अहिलेको माननीय होइन सांसद, अनि
अब त्यसमा त अब नबोलौँ, किनभने अदालतको न्यायाधीशले नै तिनचोटि थपेको हुनाले म्याद थपेर त्यो कुरामा उनको मुद्दा चलाइसकेको हुनाले अब यो हट्दैन भन्ने त रविका प्रतिवादीहरूले बोलिसकेका छैन बहसमा त थुन्छेकै त्यो बेलामा अनुसन्धानमा त म्याद थप्ने गरी कारणमा बोलेकोमा अदालतले बरु के अरे पूरक अभियोग र पूरक दाबी के हो भन्नु पऱ्यो। पूरक अभियोग र पूरक दाबीको फरक के छ भन्दाखेरि पूरक अभियोग भनेको कुनै व्यक्तिलाई एउटा मुद्दा जस्तै सहकारी ठगीमा एउटा मुद्दालाई चलाइयो, तर भोलि प्रमाण बुझ्दै जाँदाखेरि र नयाँ प्रमाणले चाहिँ त्यहाँ सहकारी ठगी नै त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण र चाहिँ सङ्गठित अपराधमा पनि कसुर गरेको देखिन्छ भन्ने लाग्यो भने अदालत पर्मिसन दिएर अतिरिक्त फेरि दाबी चाहिँ पेस गर्न सकिन्छ। श्रीमान, मैले हिजो हामीले एउटा प्रतिवादीलाई सहकारी ठगीमा मात्रै राखेको थियौँ, तर प्रमाण बुद्धि उसले चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा अपराध परेको हुनाले हाम्रो दाबी चाहिँ संशोधन गरी पाऊँ भन्ने पायो।
त्यो त अहिले गरे पनि
पूरक अनुसन्धान, पूरक अभियोग भनेको पूरक चाहिँ अभियोग भनेको चाहिँ नयाँ मुद्दा चलाएर र फेरि मुद्दा थप प्रतिवादी थपेर चलाएको छ। त्यसैले जुन हिजो चाहिँ अस्ति शुक्रबार जुन गरियो पूरक दाबी संशोधन गर्नलाई पहिला चाहिँ कति मुद्दा चलाएको थियो नि सूर्यदर्शनमा, खालि सहकारी मात्रै गराएको थियो। अहिले सङ्गठित अपराध र पहिले दायर भइसकेको मुद्दामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरियो। त्यसैले पूरक दाबी मात्रै लियो। यहाँ पूरक अघि पूरक मुद्दै चलाएर चाहिँ सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र चाहिँ सङ्गठित अपराधको मुद्दा चाहिँ चलाएको हो। त्यसैले यो अर्थमा बुझाइदिउँ। अब तपाईँले भन्नुभयो मन्त्रीलाई जुन एउटा चाहिँ गृहमन्त्री भएको र त्यो राष्ट्रिय नेताको व्यक्ति जाँदैन भन्ने कुरा, त्यो त मैले पनि म त त्यति मात्रै भने रवि लामिछानेले मात्रै होइन कि कसैलाई पनि अनुसन्धान गर्दा प्राइमेरी रूपमा अनुसन्धान गर्दाखेरि थुन्न हुँदैन, पहिला सुन्नुपर्छ, बयान लियो, प्रमाण सङ्कलन गर। मुद्दा नचल्ने भयो भने त त्यही छोड्ने, चलाउनै पऱ्यो भने सिद्धिहाल्यो, चल्नै पऱ्यो भने पनि पछि मात्रै समात मुद्दा दायर गर्ने बेला मात्रै उनीहरू हिरासतमा लियो। सुरुमै हिरासतमा लिएर अनुसन्धान गर्ने होइन कि अनुसन्धान गरिसकेपछि प्रमाणले पुष्टि हुने जस्तो देख्यो भने अनि हिरासतमा लियो भन्नु खोजेको हो। त्यसैले पहिला सुन पछि थुन। र हाम्रो कानुनको सर्वमान्य सिद्धान्त नि पहिला अनुसन्धान गर अनि पछि पछि मुद्दा लगाऊ भनेको। तर यहाँ नेपालमा के भने अभियोग पत्र परे कि थुनामा राख्ने,
यहाँ चाहिँ थुन्ने अनि सुन्ने छ होइन।
सुन्ने, यो चाहिँ राम्रो पक्ष चाहिँ होइन जस्तो मलाई।
अब यो सहकारी ठगी भने चाहिँ के हो सर, यसमा जाउँ न।
सहकारी ठगी भनेको के हो भने सहकारी ऐन 2074 को दफा 122 ले स्पष्ट बनाएको छ। सहकारी ठगी भनेको कुनै व्यक्तिले, कुनै सहकारीका सञ्चालकले, कुनै सरकारी कर्मचारी मिलेर सहकारीको पैसा अपचलन गर्ने गरेर सहकारीलाई नोक्सान आफूलाई फाइदा हुने गरेर आफूले कसैलाई ऋण दिने, ऋण दिँदाखेरि प्रक्रिया नपुर्याउने र मकसदै सहकारीले ठगी गर्नु पर्यो भनेर गऱ्यो भने त्यस्तो अवस्थामा, वा अर्को अवस्था के भने कसैले सहकारीबाट ऋण लिन खोज्यो र त्यो सहकारीका कर्मचारी वा सञ्चालकसित मिलोमतो गरेर पैसा नतिर्ने नियतले ठुलो ऋण लिने, ऋण लिएपछि ऋण नतिरेर चाहिँ त्यो सहकारीको रकम या सम्पत्ति दुरुपयोग गर्यो भने त्यसलाई सहकारी ठगी मानिन्छ। सहकारी ठगीमा ऋण दिएको पनि हुनुपर्छ, ऋण लिने मान्छेले चाहिँ अपचलन नगरे हुनसक्छ। ऋण नलिने मान्छेले, ऋणी मान्छेले सधैँ ऋण लिएर किस्ताबन्दी पनि तिर्या हुनसक्छ, उसले प्रक्रिया पुर्याइ लिएको हुन्छ, तर दिनेले प्रक्रिया नपुर्याएको छ भने दिने चाहिँ सञ्चालक दोषी हुनसक्छ। त्यसैले लिने र दिने, त्यसैले कुनै पनि सहकारी ठगीमा कोही व्यक्तिलाई आरोपित गराउनु छ भने त्यो व्यक्तिको संलग्नता हुनैपर्छ। सहकारीमा ऊ मेम्बर नभएको त सहकारीको मेम्बरै पाउँदैन, ऋणै पाउँदैन, ऊ मेम्बर हुनुपर्ने। कुनै व्यक्तिलाई ऋण लिनलाई निवेदन दिनुपर्ने, ऋण निवेदन दिएपछि ऋण लिँदाखेरि तमसुक दिएको हुनुपर्ने, सबैबाट उसले चाहिँ ऋण लिएको देखिनु पर्यो। जबसम्म कुनै व्यक्ति सहकारीमा प्रत्यक्ष संलग्न हुने देखिँदैन तबसम्म त्यो व्यक्तिलाई सहकारी ठगीमा मुद्दा चलाउनु मिल्दैन भनेर चाहिँ के हो त भन्दाखेरि सहकारी ऐन 122 मा लेखेको छ।
त्यो सहकारी ऐनमै लेखिएको छ, अब यहाँ फेरि भाष्य कस्तो सिर्जना गरियो भने जसले सहकारीबाट ऋण लिन्छ, सहकारीको सेयर सदस्य हुन्छ, उसको तपाईँको सञ्चालक समितिको सदस्य हुन्छ अथवा सहकारीको ऋणी हुन्छ, उसले त ऋण लिएको हो, कहाँको सहकारी ठग हुन्छ?
लेखेको दफा 122।
त्यो त ऋणी हो। जसले त्यहाँ चाहिँ तपाईँको सदस्य नभइकन चाहिँ अपचलन गर्यो, त्यहाँबाट ल्याएर ठगी खायो, त्यो चाहिँ वास्तविक ठग हो। यहाँ दुई किसिमको कुरा आयो क्या।
एकदम राम्रो कुरा मैले पहिले पनि भनेको थिएँ, तपाईँले राम्रो कुरा उठाएर मैले बुझेँ युवराजजी, मैले सुनेँ कुनै सहकारीमा चलिरहेको थियो, अचानक त्यहाँ सञ्चालकले ठगी गर्यो भनेर सञ्चालकले माग्यो बेला पैसा दिन सकेन होइन, डिपोजिटको त डिपोजिट राखेपछि 6 महिना 1 वर्षमा म्याच्योर हुन्छ नि उसको डिपोजिट, पैसा ल्याऊ भन्दाखेरि भाग्यो, कतिपछि माग्यो, भागेपछि संसार त्यो चाहिँ सहकारी नै ठ्याक्कै बन्द भयो।
जस्तो त्यो ऋण लिने चाहिँ ऋणी भयो होइन त्यो।
अनि अनुसन्धान गर्दै जाँदाखेरि अब के हुन्छ भने त्यहाँ त दुई ऋणी हुन्छन्, किन सहकारीको त्यहाँ आफूसित डिपोजिट लिने हो र आफ्नो मेम्बरलाई ऋण दिने हो। ऋण त दिएकै हुनुपर्छ, ऋण नदिएको सहकारी त चल्नै सक्दैन नि त। अर्कासित चाहिँ डिपोजिट लिने, त्यो डिपोजिटले ब्याज तिर्नु पर्दैन। त्यो ब्याज कसरी तिर्निन्छ भन्दाखेरि उसले आफूले लिएको पैसालाई फेरि आफ्नै मेम्बरमा ऋणको रूपमा लगानी गर्छ। डिपोजिटबाट 4% या 6% ब्याज लिए दिने गरेको तिरेको उसले आफूले चाहिँ 8 देखि 10 या 12% ब्याज लिएर मार्जिन खाने हो। ऋण त दिनै पर्छ, नदिनु भनेको त उनी ऋण दिएको नौलो होइन, त्यो स्वाभाविक हो। के कुरा यहाँ अस्वाभाविक हो भने कुनै सहकारीले कोही ऋण कुनै पनि सहकारीमा डुब्दाखेरि दुई वर्गका ऋणी हुन्छन्। एउटा रेगुलर मन्थली ऋण तिर्ने सहकारीका ऋणी पनि हुन्छन्, एउटा पैसा लियो एक पैसा पनि नतिरेर हिँडामिँडा गरेर बस्ने पनि हुन्छन्। तर आज के कुरा गरे सहकारीमा जब ठगीमा मुद्दा चलाइन्छ या त अनुसन्धान गरिन्छ, पुलिसले सबैलाई समातिन्छ, ऋण तिरेकोलाई पनि समात्छ, नतिरेको पनि समात्छ, एउटै बास्केटमा राखिन्छ। त्यसैले ऋण तिर्ने जसले रेगुलर तिरेको छ त्यो तिर्ने मान्छेले ऋण लिएर तिरेको मान्छेले ठगी भन्न मिल्दैन। तर पैसा किन तर्न पाएन भने सहकारी त बन्द भयो, बन्द।
अनि एकछिन सर,
तर त्यो मान्छेले नियतवश तिरेको छैन, उसलाई चाहिँ कारवाही गर्नुपर्छ।
तपाईँले एक्सप्लेन गरे अनुसार सहकारी ऐन अनुसार चाहिँ जसले सहकारीबाट ऋण लिएर तिर्दैन त्यो चाहिँ वास्तविक सहकारी ठग भयो।
ठग हो।
यदि सहकारी छानबिन विशेष समितिको कुरा गर्ने हो भने हजारौँ मान्छेको लिस्ट त्यो ठाउँमा ऋणीको नाममा छ, जसले 4 करोड लिएको, 8 करोड तिर्न बाँकी छ, 10 करोड लिएको कति तिर्न बाँकी छ, हाइड्रोमा लगानी छ, टेलिभिजनमा लगानी छ, होइन तपाईँको स्कुलमा लगानी छ, कलेजमा लगानी छ, अनेक ठाउँमा लगानी छ। तर कसैमाथि पनि इन्भेस्टिगेसन केन्द्रित भएन, इन्भेस्टिगेसन एउटा व्यक्ति केन्द्रित मात्रै भयो त।
हो। यो युवराजी, यही मैले पहिला पनि भनिरहेको छु, मैले
अनि तपाईँले भनेको आधारमा भन्ने हो भने त सहकारी ठग त ती जति हाइड्रोमा लगानी गरेका छन्, स्कुल कलेज होइन फिल्म हल के केमा लगानी गरेका छन्, उनीहरूको विषयमा त प्रसङ्ग काहीँ पनि जोडिएन नि त सर।
र ती लगानी गरी नियतवश सहकारीबाट ऋण लिएका छन् र त्यहाँ ऋण लिएर अरू ठाउँमा लगानी गरेका छन् भने पनि उनीहरू त दोषी होइन। एज लङ एज उनीहरूले सहकारीको मन्थली जुन तिर्नुपर्ने साँवा र ब्याज, किनभने ऋण लिएको मान्छेले एकैचोटि तिर्ने होइन नि। कुनै व्यक्तिले मैले 10 करोडको ऋण लिएँ भने ब्याङ्क वा वित्तीय संस्था वा सञ्चालकमा म 5 वर्ष या 10 वर्षभित्रमा इन्स्टलमेन्टमा किस्ताबन्दीमा तिर्छु भनेर ल्याउँछ नि, हो। र त्यसै हुनाले त्यो अवस्थामा उनीहरूले यहाँ ऋण लिएर अरू ठाउँमा लगानी गरेका छन् भने त्यो लगानी चाहिँ सहकारी डुब्यो भन्दैमा त्यो लगानी आजै नै पैसा फिर्ता दिने त होइन नि। उनीहरूको प्लानिङ त के थियो, म सहकारीले म 10 वर्षभित्रमा ऋण तिर्नेछु भनेर किस्ताबन्दीको इन्स्टलमेन्ट बनाएर यदि कसैले 5 करोड रुपियाँ लिएछ भने 10 वर्षमा तिर्छु भन्यो भने महिनाको 6 लाख 7 लाख इन्स्टलमेन्ट तिर्ने हो। सहकारी बन्द भयो, लिएन भने ठ्याक्कै ल पैसा तिर भनेर त्यो ऋण तिर्न सक्दैन र नतिर्यो भने ठगी पनि बनाउनु मिल्दैन। किनभने उसले प्लानिङ के गरेको छ भने म 10 वर्षको अवधिमा तिर्छु भनेर, 10 वर्षको अवधिमा तिर्छु भनेर सहकारीबाट ऋण लिने, त्यो ऋण लिएको रकम चाहिँ लङ टर्म हाइरमा या अरू उद्योगमा सञ्चालन हाल्यो भने त भोलि सहकारी डुबेर सहकारी सञ्चालन हुन नसकेर माग्यो भने पनि उसले फिर्ता दिनु हुँदैन नि, त्यो त बिस्तारै तिर्नु पाउनुपर्छ। यी यावत कुरा आउँछन्। र त्यति भन्दै गर्दा युवराजी अझ म के भने यो सहकारी ठगीका दुईवटा पात्र छन् सहकारी समस्याको। एउटा ऋण नियतवश ऋण नलिएर नतिर्ने ठग गर्न खोज्ने र त्यो ठगीको कामलाई सरल बनाउनलाई त्यहाँका सञ्चालक सदस्य या सदस्यहरूको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नताबाट त्यो अपराध हुनलाई गयो। दुवै सहकारी ठगीमा अनुसन्धानको दायरामा त आए, तर त्यत्तिकै इम्पोर्टेन्ट पार्ट हो त्यहाँ जसले लगानी गरेका छन्, जसले डिपोजिट हालेका छन्, त्यो डिपोजिटले पैसा नपाएको अवस्था छ नि त। जहाँ जहाँ सहकारी समस्या आयो, जहाँ जहाँ सहकारीहरू भागेर गए, 30-35 वटा जुन संसदीय छानबिन समितिको रिपोर्टमा 40वटा चाहिँ सहकारीको नाम छ। ती 40वटा सहकारीको अर्को पाटो भनेको चाहिँ ती सहकारीका रकमलाई जस्तो कुनै ठाउँमा ब्याङ्कमा होला, ती सहकारीको कुनै अचल सम्पत्ति होला, ती सहकारीबाट ऋण लिने कुनै व्यक्तिको अकाउन्ट होला, कि सञ्चालकको कुनै जग्गा घर होला, ती सबैलाई असुल उपर गर्ने अर्को एउटा प्रक्रियागत चाहिँ समिति बनाएर अगाडि बढ्नु पर्थ्यो। किनभने त्यसरी लगानी गरेको त्यो सहकारीको जुन हिनामिनाको भएको रकम बचतलाई असुल उपर गर्न पनि त केही समय लाग्छ। केही पद्धति बनाएर, केही समिति बनाएर सकेसम्म असुल उपर गर्ने र जति असुल हुन्छ त्यो ती लगानी गर्ने, त्यहाँ डिपोजिट गर्ने डिपोजिटरको तामासाही रूपमा कसैले 2 करोड डिपोजिट गरेको होला, कसैले 2 लाख गरे होला। 2 करोड 2 करोड एउटै किस्ता तिर्ने होइन नि, 2 करोड र 2 लाखलाई उनीहरूको चाहिँ जति तिरेको छ त्यसको चाहिँ रेसियोमा दामासाही रूपबाट चाहिँ असुल उपर गरिदिए त केही न केही राहत पाउँथ्यो नि त। पीडितको सम्बन्धमा सरकार त्यति संवेदनशील भएन, ध्यान दिएको छैन। खालि एकतर्फीबाट सहकारी ठगको नाममा सहकारी ठगीलाई चाहिँ एकदमै बढी कारबाही गरेको धेरै स्रोत र साधन र अनुसन्धान केन्द्रित भएको छ। त्यो हुनु खराब हुँदैन, हुन्थेन होला यदि ती व्यक्तिलाई कारबाही गरेको कारणबाट पीडित सहकारीको सहज रूपबाट पैसा फिर्ता आउने भए त हुन्थ्यो। त्यो स्रोत त भएभरको स्रोत चाहिँ एकातिर मात्रै हालिदियो, त्यो स्रोतको रिजनेबल न्यायिक प्रयोग चाहिँ यो चाहिँ असुल उपर गर्नतिर नलागेको हुनाले यसले पनि समस्या बढी आएको हो। यो कुरामा चाहिँ सरकार अहिले पनि ध्यान दिनुभयो। असुल गर्नुपर्ने कुरामा त्यत्तिकै दत्तचित्त भएर जत्तिकै चाहिँ ध्यानपूर्वक चाहिँ असुलतिर चाहिँ सरकारले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ।
सहकारी पीडितको कुरा जोडिहाल्नुभयो सरले, मैले प्रसङ्ग अन्त्य लाँदै थिएँ, तपाईँले ठ्याक्कै ल्याइहाल्नुभयो। सहकारी पीडितको हकमा यदि कुरा गर्ने हो भने त 47 सालदेखि विभिन्न 4वटा कि 5वटा चाहिँ आयोगहरू बनेका रहेछन्, कुनै पनि आयोगका सिफारिसहरू कार्यान्वयन भएन र आजसम्म एकजना पनि सहकारी पीडित अथवा सहकारीको बचतकर्ताले 1 रुपियाँ पनि पाएको कुनै एभिडेन्स नै रहन्छ। र अझ इम्पोर्टेन्ट कुरा चाहिँ के भने सरकारले जब हस्तक्षेप गर्छ नि, त्यो हस्तक्षेप नगरुन्जेलसम्म बरु रोइ कराई गरेर डराएर धम्काएर थर्काएर बरु लिँदो रहेछन् थोरै।
अब मिलाएर अलिक मिलाउने सिलाउने गरिरहेको छन्, हो
जब सरकारले हस्तक्षेप गर्छ त्यस पछाडि सक्यो,
भागाभाग हुन्छ, कोही समातिहालिन्छ कि अन्डरग्राउन्ड बसिदिन्छ।
समाते पनि त 1 रुपियाँ पाउँदो रहेछन्। इच्छाराज तामाङ समातेको कति दिन भयो?
2 वर्ष भयो, उसले 35 अरबको हिनामिना छ।
1 रुपियाँ पनि आज इच्छाराज तामाङको सिभिल सहकारीमा बचत गर्नेहरूले पाएका छैनन्।
र सिभिल सहकारी त्यो त मैले त्यो मुद्दा पनि हेरिसकेको छु र म त्यसको लयर भएको हुनाले मैले बोल्न मिलेन।
रुनु भएको छ मसँग।
तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यो यदि सरकार यसमा चाहिँ संवेदनशील हुने हो, सिरियसनेस हुने भयो भने ती डिपोजिटर, पीडित सहकारीमा डिपोजिट गर्ने व्यक्तिको सहज रूपबाट पैसा वसुल हुन सक्थ्यो, हुन्छ भने। तर एभ्री डिल तर यसलाई किन प्रश्न
होइन, तपाईँको एसेट्सभन्दा बेसी लायबिलिटी छ अधिकांशको चाहिँ तपाईँको ठुला सहकारी ठगहरू होइन को तपाईँको एक त बेसी सेल कम्पनी, उहाँहरूको एउटा मात्रै कम्पनी होइन, अर्को कम्पनीमा लगेको जुन ट्रान्सफर गरेको अमाउन्ट छ त्यो आफ्नै कम्पनी सेल कम्पनी, र सेल कम्पनीबाट पनि अधिकांश पैसा विदेश लगिसकेको र त्यसमा पनि एसेट्सभन्दा बेसी लायबिलिटी छ, मर्गेजमा छ सबै, अनि कसरी दिने सर?
हो सेल कम्पनी हो, त्यति हुँदै गएर पनि असुलीको त काम त गर्नु, त्यो त काम गरेर देखिनु पऱ्यो नि।
तर सरकारले त्यसमा ध्यानै दिएको छैन।
आजको दिनमा एउटा कुरा चाहिँ के कुरा तपाईँले चाहिँ बुझ्नु जरुरी छ भने खै सहकारी असुलमा सरकार किन त्यति ध्यान नदिएको, यसका दुईवटा कारण हुनसक्छ जस्तो मलाई लाग्छ।
के के हो भन्नुहोस् सर?
किन उनीहरूले चाहिँ जानी जानी उनीहरूलाई थाहा छ, दुईवटा कारणले चाहिँ उनीहरूले चाहिँ यो त्यो असुल उपरमा बढी ध्यान दिएको छैन। एउटा, धेरै सहकारीमा हिनामिना गर्ने व्यक्तिहरू, ठुला डनहरू कुनै न कुनै पार्टीमा आबद्ध छन्, उनीहरूलाई राजनीतिक संरक्षण छ, प्राप्त छ। यदि भोलि सही रूपबाट असुल उपर गर्ने भने त मुद्दा अझै उजागर हुन्छ, अझै प्रमाणहरू आउँछन्, तिनीहरूलाई चाहिँ एक्सपोज हुन्छन्, त्यसले कारबाहीको दायरामा पर्छ। यो असुल उपरमा गएन भने उनीहरू बच्ने भए। सेकेन्ड, अर्को समस्या के छ भने सहकारीमा 2 लाख 1 लाखदेखि 20 करोड राखे पनि छन्। ती व्यक्ति जसले सहकारीमा 20 करोड पैसा राखेका छन्, किन सहकारीमा राखे होलान्, किन राखे होलान् त भन्दाखेरि दुईवटा कारणले राखे। एउटा, रेगुलर कमर्सियल एक क वर्गको रेगुलर ब्याङ्कले मा कुनै पनि तपाईँ क्यास राख्न जानुभयो, पैसा राख्न जानु, डिपोजिट गर्नु खोज्यो भने उसले स्रोत के हो भनेर सोध्छ। तिमीले के जग्गा बेचेर ल्याएको, तलब कमाएर ल्याएको के हो भने देखाउ भन्छ। त्यत्रो 20 करोड हुन्छ, स्रोत देखाउन सकिँदैन। अनि अर्को कमर्सियल ब्याङ्कमा ब्याज पनि कम हुन्छ, त्यसैले स्रोत पनि देखाउनु नपर्ने, ब्याज पनि बढी आउने हुनाले यी व्यक्तिहरूले त्यो सहकारी लगेर पैसा राखे। आज इनकेस अनुसन्धान भएर यसको पैसा यति छ है भनेर बाहिर आयो भने पैसा त डुब्यो डुब्यो, त्यो पैसा डुबेको मान्छे पनि त 20 करोड कहाँबाट आयो भने सम्पत्ति शुद्धिकरण लाग्दैन। सहकारीमा ठगी भने सम्पत्ति शुद्धिकरणको कानुन आयोग हुन्छ। ल तिमीले 20 करोड 25 करोड क्यास जम्मा गरेका छौ, के गरेर कमायो? जग्गा बेचेर कमायो कि तिमीले व्यापार गरेर कमायो कि कुनै चिट्ठा परेर आएको हो कि या भ्रष्टाचार गरेर आएको हो? प्रश्न त उठ्छ नि।
त्यो प्रश्न उठ्यो भने त सम्पत्ति शुद्धिकरण लाग्यो भने त समस्या पर्छ। यी यावत कुराले गर्दा आफ्नो मान्छे फस्ने, सम्पत्ति कुरा अरू मान्छे पनि अझै एक्सपोज हुने, कतिपय नेताहरूको चाहिँ सहकारीमा लगानी पनि भयो होला। त्यसो हुनाले सामसुम भएर बसेको हुनाले अहिले सबै असुली उपर गर्न र सहकारी पीडितलाई राहत दिनको लागि जति मेहनत र प्रयास सरकारले गर्नु पर्थ्यो त्यो गरेको देखिँदैन।
अहिलेको प्रसङ्गमा नि जस्तो सहकारी ठगी सम्बन्धीको तपाईँले ऐन पढेर सुनाउनु भयो होइन, सहकारी ऐनकै दफा पढेर सुनाउनु भयो। त्यसो भने गोर्खा मिडियाको हकमा कुरा गर्दाखेरि त गोर्खा मिडिया आफैले त त्यहाँ एज अ ऋणी त ल्याएको होइन।
होइन। अहिलेसम्म अब प्रमाण एक त गोर्खा मिडियामा आफैले ल्याएको होइन भन्ने कुरा मैले मात्र होइन, कागज मात्र होइन, संसदीय छानबिन समितिको रिपोर्ट छ नि, उच्च स्तरीय संसदीय छानबिन समितिले पनि स्पष्ट लेखेको छ। साथसाथै सहकारीले त कम्पनीलाई त ऋण दिन मिल्दैन। सहकारी ऐनमा स्पष्ट के लेखिएको छ भने कुनै पनि सहकारीमा डिपोजिट भएको पैसा सहकारीका सञ्चालकले लगानी गर्नु पऱ्यो भने आफ्नो मेम्बरभित्र मात्रै हुन्छ र मेम्बर हुन नेपाली नागरिक चाहिन्छ।
लगानी गर्ने
कम्पनीको नेपाली नागरिक त हुँदैन, उसको सर्टिफिकेसन हुन्छ। त्यसैले कम्पनीले ऋण लिएको छैन। अब कम्पनीले चाहिँ ऋण लिएको पनि छैन र कम्पनीका सञ्चालकले पनि ऋण लिएको छैन भने त
कम्पनीलाई ऋण दिएको देखियो भने चाहिँ त्यो फल्ट हुन्छ कि हुँदैन, के हुन्छ?
यो त दिने नहुने कुरा दिइहाल्यो भने दुईवटा फ्रड पनि भयो, दुईवटा उल्लङ्घन गयो। दिने नहुने मान्छेलाई ऋण दिनु र ऋणै लिनु नहुने मान्छेलाई ऋण लिनु दुवै दोषीको भागी हुन्छन्। तर यहाँ पैसा चाहिँ कम्पनीलाई आएकै छैन, कम्पनीलाई आएको त कारोबार के हो त? कारोबार के हो त? कसरी आयो त पैसा भन्ने पैसा ती सबै सहकारी भनौँ र चाहिँ सुप्रिम सहकारी भनौँ वा सुवर्ण सूर्य
पाँचवटा सहकारी मध्ये अहिले मुद्दा अभियोजन भएको चाहिँ सूर्यदर्शनको मात्रै हो होइन? तपाईँसँग
अहिलेसम्मको अवस्थामा के भने सूर्यदर्शनबाट कसको नाममा रोशनी भनेको चाहिँ सूर्यदर्शन हो कि उसको चाहिँ बुटोलको
बुटोलको मलाई सुप्रिम जस्तो लाग्छ, सुप्रिम या सानो
सुप्रिमको हो। एकछिन सुप्रिमकै कुरा गरौँ न कि सूर्यदर्शन गरौँ कुरा?
सूर्यदर्शनको गरौँ, किनभने सूर्यदर्शनमै भर्खर हामी
अनि मलाई के भने सूर्यदर्शनबाट पैसा सिधै त
त्यो छानबिन समितिको रिपोर्ट छ तपाईँसँग?
गोर्खा मिडियामा आएको छैन होला। छ।